14 गते जात हेर्न तपाईँहरू पनि आइराख्नु भइरहेछ भने भेज खानेको लागि भेज र नन भेज खानेको लागि नन भेज दुईटै पाइन्छ। यस्तो मिठो हुन्छ नि यता चाहिँ। So hello guys, welcome back to my mini vlog day 119। So आजको यो मिनी भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँलाई मिनी भ्लग हेरेर राम्रो लाग्छ भने आइडीलाई फलो गरी च्यानल सब्सक्राइब गर्नु नबिर्सनु होला। आज चाहिँ गाइस यो जङ्गलको बाटो भएर एक्लै ट्युसन पढ्न गइरहेको छु। देखो तपाईँहरूले कति मिहिनेत गर्नुपर्छ पढ्नको लागि भनेर। कक्षा 8 का भाइ बहिनीहरूको एक्जाम सिद्धिएर गाइस कक्षा 10 लाई छोडेर त्यसपछि सबैको एक्जाम हुन्छ क्या। यत्रो लामो बसले गाइस पुरै रोडलाई नै खाइसक्यो क्या यार। अब यत्रो लामो कपाल भएको छ, यसले पनि काट्नु पर्यो। त्यसैले कपाल काट्ने पसलमा आएर यता चाहिँ अघिदेखि अलरेडी कटिङ भइराखेको रहेछ। अब मेरो पनि कपाल काट्नु पर्छ, कस्तो काट्नु पर्छ भनेर सोचिरहेको थिएँ कि गाइस अब जस्तो भयो त्यस्तो काट्नु पर्छ मात्रै। हाम्रो देश चाहिँ के हो कि कपाललाई छोटो बनाउने, तर गाइस मलाई चाहिँ मन त लागेन, अब के गर्ने बनाउनु परिहाल्यो। आफ्टर गाइस कपाल काटिसकेपछि चाहिँ यस्तो देखिरहेको। तपाईँहरू भन्नुहोस् त कमेन्टमा, कपाल काटेर देखिरहेको कि राम्रो कपाल नकाटेर देखिरहेको? कपाल काट्दा त कहाँ भोक लाग्थ्यो गाइस, अनि कपाल कटाउँदा कटाउँदै भोक लागिरहेको के। आफ्नो कपाल पनि काटाउने अनि पैसा पनि आफैले तिर्ने, गाह्रो छ त गाइस हामीहरूलाई। भोक लागेको बेला गाइस अरूले नसम्झिने, फेरि पानी कटेरलाई जहिले नि सम्झिनु पर्छ के। अरू भन्दा नि मलाई चाहिँ जहिले नि यता आयो भने त गाइस समोसा मात्र खाने मन लाग्छ कि, खै किन होला त्यो पनि थाहा छैन। फेरि चट्ट लाएर गाइस दुई दुईटा समोसा कटोरामा हालेर मस्तसँग रेडी बनाएर समोसा प्लस चटनीको स्वाद के थाहा के गाइस, जसले समोसासँग सस खान्छ। त्यसैले भन्छु कहिले पनि समोसासँग सस चाहिँ नखानु होला, एकदमै हानिकारक हुन्छ कि सस। तर चटनीमा समोसालाई डुबेर गाइस यसरी ग्वाममा चाहिँ खानु होला के, यस्तो बब्बाल मिठो हुन्छ नि फेरि त। आज चाहिँ टक्क लाएर गाइस समोसा खाएर मस्तसँग कपाल कटाएर अब चाहिँ हर्लिक्स खाँदै गएर हम यो मन्दिरको बाटो। एउटा कुरा भन्छु, चैत्रको गाइस 14 गते यो मन्दिरमा खुट्टा हाल्न पनि ठाउँ हुँदैन कि, पर्यटकहरू यति धेरै आउँछन् गाइस घुम्नको लागि। जहिले नि यस्तै हुन्छ कि कपाल काटेर घरमा ल्याएपछि त फेरि गाइस के कटाएको त्यस्तो के पनि कटाएन भन्छ नि। घरकावालाले भनेको जस्तो चाहिँ मलाई मन पर्दैन, अनि मैले काटेको जस्तो घरकावालाले फेरि कुरै मिल्दैन। त्यसैले सर र घिउकुमारीलाई निकालेर योलाई मस्तसँग फेसमा लगाएको त गाइस यस्तो चिप्लो हुन्छ नि यार। फेरि त पुरै घिउकुमारीले दलेर गाइस बाल्टीमा डाइ भन्न खोज्दा त बाल्टी ठुलो भएर डाइ भन्न जस्तो नि भएन क्या। आफ्टर फेस वास गरेको त यस्तो बाक्लो बाक्लो पानी आइरह।